युएईमा मृत्युदण्डको सजाय पाएका दुईजना नेपालीले पाए सफाई, 5 वर्षपछि युएई जेलबाट छुटे। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको उपाध्यक्षमा नेपाल भयो निर्वाचित। नेपालको पक्षमा कति देशले मतदान गरे त? यसबारेको जानकारी। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा व्यापक साथ र समर्थन पाएको प्रधानमन्त्री ओलीको दावी। तीव्र गतिका साथ काम गर्न दिए निर्देशन। अमेरिकी राष्ट्रपतिको उम्मेद्वारमा उपराष्ट्रपति कमला ह्यारिसलाई अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले पनि जनाए समर्थन। शक्तिशाली नेता ओबामाको समर्थनपछि कमला नै उम्मेद्वार बन्ने लगभग निश्चित। फ्रान्सका रेलमार्गहरूमा भयो भयानक आक्रमण र आगजनी। रेलमार्ग अवरुद्ध हुँदा 2 लाख भन्दा बढी यात्रु परे अलपत्र। नेपालमा 3 पटकसम्म दुर्घटना भएर 10 वर्षसम्म कबाडको रूपमा थन्किएको एक जहाजले पायो पुनर्जन्म। क्यानाडाको आकाशमा उडेपछि भयो दुनियाँ चकित। चीन भ्रमणमा रहेका पाकिस्तानका अर्थमन्त्रीले भेटे आफ्ना चिनिया समकक्षीलाई। बेजिङमा पाकिस्तानलाई दिएको ऋणको ब्याजदर घटाउने बारेमा भयो यस्तो सहमति। दक्षिण पूर्वी चीनमा आएको गेमी आँधीका कारण 3 लाख भन्दा बढी मानिस विस्थापित। ताइवानमा 5 जना र फिलिपिन्समा 20 जनाको मृत्यु। आँधीका कारण तेल बोकेको ठूलो ट्याङ्कर समुद्रमा डुब्यो। हिराको खानी भेटेपछि भारतका एक गरिब मजदुर रातारात बने धनी। आन्दोलनकारीले मेट्रो स्टेसन ध्वस्त बनाएपछि त्यहीँ पुगेर बङ्गलादेशकी प्रधानमन्त्री हसिना धरधरी रोइन्। विपक्षीले भने गोहीको आँसुको संज्ञा दिए। लाखौं जनताले राष्ट्रपति भवन पुगेर जननिर्वाचित राष्ट्रपतिलाई लखेटेपछि पहिलो पटक श्रीलङ्कामा राष्ट्रपतिको निर्वाचन घोषणा। कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरियो। व्यापारमा अत्यधिक घाटा बिहोरेको भन्दै फ्रान्स र इटली सहित इयुका 5 देशलाई इयुले गर्यो कारबाही। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेर इजरायली प्रधानमन्त्रीले मूर्ख भनेपछि अमेरिकी जनता आक्रोशित। र प्रचण्डले नचाहेको व्यक्ति माओवादीको अध्यक्ष बन्ने नारायण काजी श्रेष्ठ पक्षको दावी। प्रचण्डले 40 वर्षसम्मको एकल अध्यक्षता त्याग्नुपर्ने माग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा एक्कासी दक्षिण कोरिया उडे। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। युएईमा मृत्युदण्डको सजाय सुनाइएका दुईजना नेपालीले सफाई पाएका छन्। 5 वर्षअघि एक नेपालीको हत्या अभियोगमा मृत्युदण्डको सजाय सुनाइएका उनीहरूलाई बुधबार इयुको अदालतले सफाई दिएको हो। सफाई पाउनेमा ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापा रहेका छन्। 2019 जुन 3 मा नवलपरासीका बाबुराम आले मगरको हत्या आरोपमा श्रेष्ठ र थापालाई युएईको उच्च अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। मृतकका परिवारलाई ब्लड मनी बापत 1 करोड 13 लाख बुझाइएपछि गत बुधबार उनीहरू युएईको जेलबाट रिहा भएको बताइएको छ। सन् 2025 को सत्रका लागि संयुक्त राष्ट्रको संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद इकोसक ब्युरोमा नेपाल निर्वाचित भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सो कुराको जानकारी गराउँदै नेपालका लागि यो गौरवको क्षण भएको बताएकी छिन्। परिषदको उपाध्यक्षको रूपमा अमेरिकाका राजदूत लोकबहादुर थापाले काम गर्नेछन्। परराष्ट्र मन्त्री देउवाले सदस्य राष्ट्रहरूले नेपालमाथि गरेको विश्वासमा धन्यवाद दिएकी हुन्। नेपालले दिगो विकासका लक्ष्य हासिल गर्नलाई अगाडि बढाउन विश्वव्यापी मञ्चमा प्रभावकारी योगदान पुर्याउने लक्ष्य राखेको मन्त्री देउवाले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमाथि समर्थन र स्वागत पाएको जानकारी गराउँदै गतिका साथ काम गर्नुपर्ने बताएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत पदाधिकारीको शपथ समारोह कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। हिजो सार्वजनिक गरिएको मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको छ। यो समर्थन मिल्नु राम्रो कुरा हो, ओलीले भने। हामीले अब गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्नेछ। साथै उनले मुलुकको मनोबल कमजोर भएको बेला सोह्रौँ आवधिक योजना बनेकाले समृद्ध नेपालका हाम्रा नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्ने पनि बताएका छन्। उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकैसाथ अगाडि लैजानुपर्नेछ ओलीको निर्देशन रहेको थियो। तपाईहरूले समन्वयात्मक रूपमा काम गर्नुहोला।
अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले डेमोक्रेटिक पार्टीका उम्मेद्वार कमला ह्यारिसलाई राष्ट्रपति उम्मेदवारीका लागि समर्थन गरेका छन्। यसले ह्यारिसको उम्मेदवारीको सम्भावनालाई थप बल पुगेको छ। यसै हप्ताको सुरुमा मिसेल र मैले साथी कमला ह्यारिसलाई फोन गरेका थियौँ। हामीले उहाँलाई भनेका थियौँ, उहाँ संयुक्त राज्य अमेरिकाको एक शानदार राष्ट्रपति बन्नुहुनेछ र उहाँलाई हाम्रो पूर्ण समर्थन रहनेछ, ओबामाले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्। हाम्रो देशका लागि यो महत्त्वपूर्ण क्षणमा नोभेम्बरमा उहाँले जित्ने सुनिश्चित गर्न सक्दो प्रयास गर्नेछौँ। सम्पूर्ण अमेरिकी शुभचिन्तक र मतदाता हामीसँग सामेल हुनुहुनेछ भन्ने हामी पूर्ण आशा गर्दछौँ। प्रभावशाली पूर्व राष्ट्रपति डेमोक्रेटिक पार्टीका अन्तिम हेभी हिटरहरूमध्येका एक थिए। ह्यारिसले आइतबार नै राष्ट्रपति जो बाइडेनको समर्थन प्राप्त गरिसकेकी छिन्। ओबामाको समर्थनले ह्यारिसको चुनावी अभियानको बढ्दो गतिलाई अझ बढाउनेछ। अन्तिम समयमा उम्मेदवारी घोषणा गरेदेखि नै समर्थनको आधारहरू बढ्दै गएका छन्। फ्रान्सको सरकारी रेल सेवा कम्पनी एसएनसीएफमा आगजनी भएको छ। रेल स्टेसन सहितका कार्यालय र लेनहरूमा तोडफोड तथा आगजनी भएको हो। आगजनी सहितको आक्रमणले यातायात प्रणाली अवरुद्ध हुँदा 2.5 लाख जनाभन्दा धेरै यात्रु प्रभावित भएका फ्रान्सको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रेलहरूलाई अन्य मार्गमा मोड्दा तथा स्थगित हुँदा धेरै यात्रु प्रभावित भएका हुन्। खेल मन्त्री अमेली ओडिया कास्टेराले पेरिस ओलम्पिकको उद्घाटन समारोह सुरु हुनुभन्दा केही घण्टा अगाडि फ्रान्सको उच्च गतिको टिभिजी रेल नेटवर्कलाई अवरुद्ध पार्न एथलिटहरूले आक्रमण गरेको आरोप लगाएकी छन्। कडा सुरक्षा व्यवस्थाबीच ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन समारोहमा 3 लाख दर्शक तथा पाहुना उपस्थित हुने अपेक्षा गरिएको समयमा आकस्मिक आक्रमण गरी बदनाम गराउने प्रयास भएको छ। आक्रमणले रेल सुविधालाई क्षति पुर्याउँदा अवरुद्ध भएका र मर्मत गर्नुपर्दा झण्डै एक हप्तासम्म सेवा प्रभावित हुन सक्ने जनाइएको छ। तर आउँदो सोमबारदेखि सेवा नियमित गर्ने प्रयास भइरहेको रेल स्टेसनको सूचना पार्टीमा देखाइएको छ। पुनर्जन्म पाएको विमान। दुर्घटनामा परेर थन्किएको तारा एयरको विमानको रोचक क्यानाडा यात्रा भएको छ। यो कथा हो एउटा विमानको, जुन नेपालमा दुर्घटनामा परेपछि बारीमा अलपत्र छाडियो, टुक्रा टुक्रा बनाइयो। अहिले त्यही दुर्घटनाग्रस्त विमानले पुनर्जन्म पाएर विदेशी आकाशमा उडिरहेको छ। तत्कालीन शाही नेपाल वायु सेवा निगमले 9NABM नाममा दर्ता गरेको यो ट्विनिएटर विमान 2032मा नेपाल आइपुगेको थियो। तर यसको यात्रा सुरु भएको थियो अमेरिकाबाट, जहाँ यो 9302EH नामले चिनिन्थ्यो। विमानले नेपालमा केही वर्ष उड्यो, तर 2065 पुस 9मा काठमाडौँमा धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेपछि विमान लामो समयसम्म प्रयोगविहीन अवस्थामा रह्यो। करिब एक दशकपछि 2068मा तारा एयरले यो विमानलाई नयाँ जीवन दिने प्रयास गर्यो। पूर्ण ओभरहल पश्चात विमानले 2069 वैशाख 28मा सफल परीक्षण उडान गर्यो। तर विमानको दुर्भाग्य टरेको थिएन। 2074 मङ्सिर 12मा सिमीकोट विमानस्थलबाट उड्ने क्रममा यसले फेरि गम्भीर दुर्घटना भोग्यो। त्यो दुर्घटनापछि लगभग विमानको आयु समाप्त भएको थियो। विमान सुर्खेतका लागि उड्ने क्रममा धावन मार्गमा चिप्लिएर दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 3 सदस्य र 13 यात्रुसहित 16 जना थिए। विमानको अगाडिको भाग ठोकिएकाले 2 पाइलटसहित 5 जना घाइते भएका थिए। यद्यपि एउटा अप्रत्याशित मोड आयो। एक क्यानाडियन कम्पनीले क्षतिग्रस्त विमानलाई किन्ने निर्णय गर्यो। काठमाडौँ समेत ल्याउन नसकेर बारीमै थन्किएको विमान ताराले फलामको मूल्यमा बेच्यो। अत्यन्त कठिन परिस्थितिमा विमानलाई टुक्रा टुक्रा पारेर नेपालगञ्ज लगियो र त्यहाँबाट समुद्री मार्ग हुँदै क्यानाडा पठाइयो। 2075 फागुन 7मा विमान आधिकारिक रूपमा क्यानाडा पुग्यो। त्यहाँ यसलाई पूर्ण रूपमा पुनर्निर्माण गरियो र नयाँ पहिचान दिइयो। अन्ततः 2076 फागुन 6मा यो विमान हार्बर एयर लिमिटेडको स्वामित्वमा आयो र CGHHA को रूपमा दर्ता भएर अहिले पनि मजाले उडिरहेको छ। चीन भ्रमणमा रहेका पाकिस्तानी अर्थमन्त्री मोहम्मद औरङ्गजेबले आफ्ना चिनिया समकक्षीसँगको भेटमा देशलाई ऊर्जा क्षेत्रको ऋणबाट राहतका लागि छलफल गरेका छन्। अर्थमन्त्री औरङ्गजेब र पाकिस्तानकै ऊर्जा मन्त्री सरदार अवैस लघारीले बिहिबार बेजिङमा चिनिया अर्थमन्त्री लान फुआनसँगको भेटवार्तामा यस विषयमा छलफल गरेको पाकिस्तानी दैनिक पत्रिका एक्सप्रेस ट्रिब्युनले शुक्रबार जनाएको छ।
भेटवार्तामा मन्त्रीहरूले ऊर्जा ऋण तिर्न अमेरिकी डलरमा आधारित ब्याज भुक्तानीलाई चिनिया मुद्रामा रूपान्तरण गर्न, चीन पाकिस्तान आर्थिक करिडोर CPEC र अन्य चिनिया वित्त पोषित परियोजनाहरूका लागि ब्याज दरहरू घटाउन 8 वर्षको म्याद थप गर्न अनुरोध गरेका छन्। मन्त्रीहरूले औपचारिक रूपमा चीनलाई कर्जा पुनर्निर्धारण गर्न अनुरोध गर्दै CPEC power प्रोजेक्टको बक्यौता 44% बढेर गत आर्थिक वर्षको अन्त्यसम्ममा पाकिस्तानको 401 अर्ब रुपैयाँ पुगेको छ। भेटघाटको उद्देश्य ऊर्जा लागत घटाउनु र अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट 7 अर्ब डलरको सहयोग प्याकेजको स्वीकृति सुरक्षित गर्नु हो। चीन र पाकिस्तानबीच सन् 2015मा हस्ताक्षर भएको CPEC ऊर्जा फ्रेमवर्क सम्झौता अनुसार पाकिस्तानले भुक्तानी गरिसक्नुपर्नेमा सो बमोजिम नहुँदा दुई देशबीच थप वित्तीय र व्यावसायिक सम्बन्धमा बाधा पुगेको छ। चीनमा आएको गेमी आँधीका कारण झण्डै 3 लाख जना मानिस विस्थापित भएका छन्। प्रभावितहरूलाई चिनिया उद्धारकर्मीहरूले आज सुरक्षित ठाउँमा सारेका चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। केही सहरमा सार्वजनिक यातायात कार्यालय, बजार, विद्यालय लगायत बन्द गरिएको छ। हावाहुरीसँगै परेको वर्षाले पूर्वी चीनमा हिजो सार्वजनिक यातायात स्थगित भएका थिए भने ताइवानमा 5 जनाको ज्यान गएको थियो। 8 वर्षमा ताइवानमा आएको सबैभन्दा शक्तिशाली आँधीका कारण हिजो ताइवानका केही सहरी भागहरूमा बाढी र डुबानको समस्या आएको छ। फिलिपिन्सको ताइवानतर्फ जाने बाटोमा आँधी र वर्षाका कारण ठाउँ ठाउँमा पहिरो गएको छ। त्यहाँ 20 जनाको मृत्यु भएको छ। आँधीकै कारण फिलिपिन्सको मनिलामा 14 लाख लिटर तेल बोकेको ट्याङ्कर समुद्रमा डुबेको छ। झण्डै 90 लाख जनसङ्ख्या रहेको ग्वान्झाउ सहरमा बाढी र डुबान जोखिमको चेतावनी जारी गरिएको छ। आँधी झण्डै 20 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिमतर्फ अघि बढिरहेको सिन्हाले जनाएको छ। भारतको मध्य प्रदेशका एक मजदुर रातारात धनी बनेका छन्। पन्ना जिल्लाको भाडामा लिएको खानीमा राजु गोण्डले ठूलो मूल्यको हिरा भेटेका छन्। 19.22 क्यारेटको उक्त हिरा सरकारी लिलामीमा करिब 80 लाख रुपैयाँमा बिक्री भएको छ। राजु गोण्ड विगत 10 वर्षदेखि पन्नामा खानी भाडामा लिएर हिरा खोज्ने काम गर्दथे। पन्ना हिराका लागि प्रसिद्ध रहेको छ। त्यहाँ धेरैले सरकारबाट खानी भाडामा लिएर हिरा खोज्ने प्रयास गर्छन्। केन्द्रीय सरकारले राष्ट्रिय खनिज विकास निगम NMDC मार्फत पन्नामा एक यान्त्रिक हिरा खानी परियोजना सञ्चालन गर्दछ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना एउटा रेल स्टेसनमा सुकसुकाउँदै रोएको फोटो सार्वजनिक भएको छ। सरकार विरोधी प्रदर्शनका क्रममा रेल स्टेसन ध्वस्त भएपछि उनी रोएकी थिइन्। उनको यो रुवाईलाई धेरैले गोहीको आँसु भनेर टिप्पणी गरेका छन्। सरकारी क्षेत्रका जागिरमा स्वतन्त्रता सेनानीका सन्तानलाई आरक्षण दिइने व्यवस्थाको विरोधमा देशभरमा भएको हिंसात्मक प्रदर्शनमा प्रहरी र विश्वविद्यालयका विद्यार्थीहरूबीच भएका झडपमा बङ्गलादेशमा हालै कम्तीमा पनि 200 जनाको मृत्यु भएको थियो। सुरक्षा बलले अत्यधिक बल प्रयोग गर्दा उच्च सङ्ख्यामा विद्यार्थीको मृत्यु भएको थियो। मारिनेमा केही प्रहरीहरू पनि छन्। प्रदर्शनकारीहरूले आरक्षण खारेज गर्न सरकारसँग माग गरिरहेका छन्। यहीबीच मेट्रो स्टेसन ध्वस्त भएको देखेर उनी रोएको समाचारमा उल्लेख रहेको छ। मृतकका आफन्तहरूले विरोध प्रदर्शनमा मृत्यु भएका विद्यार्थी र तिनका परिवारप्रति यही स्तरको समवेदना नदेखाएको आरोप हसिनामाथि लगाएका छन्। बिहिबार मेरपुर सहरमा मेट्रो रेल स्टेसनमा भएको क्षति हेर्न हसिना त्यहाँ पुगेको बेलामा सो फोटो खिचिएको थियो। फोटोमा हसिना रिसाएकी अनि टिस्युले आफ्ना आँसु पुछिरहेको देखिन्छन्। कस्तो खालको मानसिकताले सर्वसाधारणको जीवन सहज बनाइरहेको सुविधालाई ध्वस्त पार्न प्रेरित गर्यो र ढाका सहर ट्राफिक जामले भरिएको छ। मेट्रो रेलले केही भए पनि राहत दिइरहेको थियो। आधुनिक प्रविधि प्रयोग गरेर बनाइएको यातायात सुविधामाथि तोडफोड म कदापि सहन सक्दैन। हसिनाको भनाई उद्धृत गर्दै स्थानीय दैनिक पत्रिका the business स्ट्यान्डर्डले समाचारमा छापेको छ। श्रीलङ्कामा अनपेक्षित रूपमा आएको आर्थिक सङ्कटका कारण भएको देशव्यापी आन्दोलनले निर्वाचित राष्ट्रपतिलाई विस्थापित गरेपछि सेप्टेम्बरमा पहिलो पटक उक्त पदका लागि मतदान हुने निर्वाचन आयोगले शुक्रबार जनाएको छ। सन् 2022को आर्थिक मन्दीका कारण महिनौसम्म खाद्यान्न, इन्धन र औषधिको अभाव भएपछि हुन लागेको यो निर्वाचन जनताको मनोदशाको पहिलो परीक्षण हुनेछ। सडक प्रदर्शनका कारण आफ्ना पूर्ववर्तीलाई देश छाड्न बाध्य बनाइएपछि पदभार ग्रहण गरेका 75 वर्षीय राष्ट्रपति रनिल विक्रमासिंघेले आफू चुनाव लड्ने योजना रहेको संकेत गरेका छन्। उनले अन्तर्राष्ट्रिय मुद्रा कोषको बेलआउट प्याकेज पूरा गर्न उनको नेतृत्वको सरकारले लागू गरेको मितव्ययिताका उपायहरूको विरोधमा अभियान चलाउने कम्तीमा दुई प्रतिद्वन्द्वीहरूको सामना गर्नेछन्। कमजोर आर्थिक पुनरुत्थान र जीवनयापनको लागतका विषयमा स्थानीय असन्तोषसँग जुधिरहेको देशमा आयोगले घोषणा गरेको निर्वाचनको 5 हप्ते अभियान सेप्टेम्बर 21मा टुङ्गिनेछ। सन् 2022मा मुलुक अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक मन्दीबाट बाहिर निस्किँदा आर्थिक मुद्दाहरू यस अभियानमा हाबी हुने अपेक्षा गरिएको छ, जब कुल ग्राहस्थ उत्पादन जीडीपी 7.8% खुम्चिएको छ। सङ्कटको चरम उत्कर्षमा रहेको मुद्रास्फीति 70%को शिखरबाट सामान्य स्तरमा फर्किएको छ। विक्रमासिंघेले सन् 2022को सरकारी डिफल्टपछि चीन लगायत द्विपक्षीय ऋणदाताहरूसँग श्रीलङ्काको 46 अर्ब अमेरिकी डलरको विदेशी ऋणको पुनर्संरचनाका लागि पनि सफलतापूर्वक वार्ता गरेका छन्। तर कर वृद्धि गरेर उदार उपयोगिता अनुदान फिर्ता लिएर सरकारका पुस्तकहरूलाई सन्तुलित गर्ने उनको नीतिहरू जनताका लागि गहिरो अलोकप्रिय छन्। आर्थिक सङ्कटको चरम उत्कर्षमा देखिएको महिनौं लामो खाद्यान्न, इन्धन र औषधिको अभाव अहिले टाढाको कुरा भए पनि धेरै श्रीलङ्कावासीले विक्रमासिंघेको मितव्ययिताका उपायहरूले उनीहरूलाई आफ्नो गुजारा चलाउन सङ्घर्ष गर्नु परेको बताएका छन्। विपक्षी दलले विक्रमासिंघेले गत वर्ष गरेको 2 अर्ब 90 करोड अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको बेलआउटका शर्तमा पुनः वार्ता गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपतिका मुख्य प्रतिद्वन्द्वी 57 वर्षीय सजित प्रेमदासा छन्। उनी एक समयका पार्टीका सहयोगी र वर्तमान विपक्षी नेता हुन्। प्रेमदासाले आर्थिक सुधार र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। तर विक्रमासिंघेले राज्यको राजस्व बढाउन लगाएको कर वृद्धिलाई कम गरेर जनतालाई राहत दिने प्रतिबद्धता जनाएका छन्। यस्तै एउटा वामपन्थी पार्टीले आफ्ना नेता 55 वर्षीय पूर्व कृषि मन्त्री अनुरा कुमारा दशानायकेलाई पनि चुनावी मैदानमा उतारेको छ। उनले सरकारी कम्पनीहरूको निजीकरण गर्ने योजनाको विरुद्धमा अभियान चलाइरहेका छन्। विक्रमासिंघेले सन् 2022मा पूर्ववर्ती गोटाबाया राजापाक्सेले जनआन्दोलनको दबावमा राजीनामा दिएपछि सङ्कटको समयमा देशको जिम्मेवारी सम्हालेका थिए। श्रीलङ्कालाई आर्थिक कुव्यवस्थापन मार्फत सङ्कटमा धकेलेको आरोप लागेका राजापाक्से भागेर केही समयसम्म विदेशी भूमिमा बसेपछि सिङ्गापुरबाट राजीनामा दिएका थिए। गत वर्ष स्थानीय तहको निर्वाचन हुने तय भए पनि सरकारले राष्ट्रव्यापी निर्वाचन गर्न देशको आर्थिक मजबुत नभएको बताएपछि निर्वाचन अनिश्चितकालका लागि स्थगित भएको थियो। श्रीलङ्कामा 18 वर्षभन्दा बढी उमेरका 1 करोड 70 लाखभन्दा बढी नागरिकले सेप्टेम्बरको निर्वाचनमा मतदानका लागि योग्य मानिनेछन्। निर्वाचन आयोगले यस वर्षको राष्ट्रपतिका लागि 3 करोड 30 लाख अमेरिकी डलर अर्थात् 10 अर्ब रुपैयाँ विनियोजन गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले आज राजीनामा दिएका छन्। प्रदेश सरकारमा सहभागी भौतिक पूर्वाधार विकास मन्त्री गणेश प्रसाद उप्रेती, स्वास्थ्य मन्त्री राजेन्द्र कार्की, पर्यटन तथा वातावरण मन्त्री नारायण बहादुर मगर र पर्यटन वन तथा वातावरण राज्य मन्त्री वन्दना झाङ्गरले संयुक्त रूपमा राजीनामा दिएका हुन्। मुख्यमन्त्री कार्कीले विकसित राजनीतिक घटनाक्रममा हाललाई सत्ता समीकरण नरहेको अवस्थामा राजीनामा दिएकोमा धन्यवाद तथा 75 दिनसम्म सत्तामा रहेर गरेको महत्त्वपूर्ण सहयोगका लागि आभार व्यक्त गरे। अहिलेको अवस्थामा सत्ता सहकार्यमा अलग भए पनि हामीबीच राजनीतिक क्षेत्रमा सहयोग एवं प्रतिपक्षको रचनात्मक भूमिका हुनेछ, उनले भने। माओवादी केन्द्रद्वारा आयोजित पत्रकार सम्मेलनमा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बेले हाललाई प्रदेश सरकारलाई दिएको समर्थन कायम राखी मन्त्रीहरूले राजीनामा दिने निर्णय भएको जानकारी दिए। फ्रान्स, इटली र युरोपेली सङ्घ EU ब्लकका अन्य 5 देशलाई ब्लकको बजेट नियमन उल्लङ्घन गरेकोमा शुक्रबार औपचारिक प्रक्रियामा राखिएको छ। यो उनीहरूले सुधारात्मक उपाय नगरेसम्म अभूतपूर्व दण्ड हुन सक्ने कदम हो। हिजो परिषदले Belgium, France, Italy, Hungary, Malta, Poland र स्लोभाकियाका लागि अत्यधिक घाटाको अस्तित्व स्थापित गर्ने निर्णयहरू पारित गरेको छ, 27 सदस्य राष्ट्रहरूको प्रतिनिधित्व गर्ने निकायले भनेको छ। यसले एक देशलाई उनीहरूको ऋण वा घाटा स्तर ट्र्याकमा फिर्ता ल्याउन ब्रसेल्ससँग योजना वार्ता गर्न बाध्य पार्नेछ। यी 7 मुलुकको घाटा सरकारी राजस्व तथा व्यवसाय बीचको अन्तर कुल ग्राहस्थ उत्पादन जीडीपीको 3% भन्दा बढी थियो। 3% भन्दा बढी इयुको वित्तीय नियमको उल्लङ्घन हो। फ्रान्सको घाटा 2023मा 5.5% पुगेको छ। तर धेरै उच्च सार्वजनिक खर्चको माग गर्दै वामपन्थी गठबन्धनले जितेको चुनावको नतिजापछि राजनीतिक अनिश्चितताका कारण यसलाई तल ल्याउन गाह्रो हुने देखिन्छ। गत वर्ष सबैभन्दा बढी घाटा जीडीपी अनुपात भएका इयु देशहरूमा इटाली 7.4%, हङ्गरी 6.7%, रोमानिया 6.6% र पोल्यान्ड 5.1% रहेका थिए। रोमानियाले यसको अत्यधिक घाटा विरुद्ध प्रभावकारी कारबाही गरेको छैन। सन् 2020मा यसका विरुद्ध प्रक्रिया खोलेको भए पनि यसलाई निगरानीमा राखिनेछ। देशहरूले सेप्टेम्बरसम्म उनीहरूले उल्लङ्घनलाई कसरी सच्याउने भनेर मध्यम अवधि योजनाहरू पठाउनु पर्नेछ। त्यसपछि नोभेम्बरमा युरोपेली आयोगले वित्तीय स्वास्थ्यमा फर्कन उनीहरूले लिनुपर्ने मार्गको विवरणसहित योजनाहरूको मूल्याङ्कन गर्नेछ। इयुले निलम्बनको समयमा 2 वर्ष खर्च गरेको रक्षा जस्ता महत्त्वपूर्ण क्षेत्रमा लगानीका लागि बजेट नियमहरू सुधार गर्न लागेको छ। आयोगका अनुसार राज्यको ऋण राष्ट्रिय उत्पादनको 60% भन्दा माथि जानु हुँदैन र सार्वजनिक घाटा 3% भन्दा बढी हुनु हुँदैन। यस उल्लङ्घनलाई सम्बोधन गर्न कारबाही नगरेसम्म परिस्थितिलाई समाधान गर्न असफल भएका देशहरूलाई प्रति वर्ष जीडीपीको 0.1% जरिमाना लाग्न सक्दछ। यद्यपि आयोगले अनपेक्षित राजनैतिक परिणामहरू निम्त्याउन र राज्यको अर्थतन्त्रमा चोट पुर्याउन सक्छ भन्ने डरले जरिमाना लगाउने तहसम्म गएको छैन। अमेरिकी संसदमा बोल्दै हमास विरुद्ध पूर्ण विजय हासिल गर्ने प्रतिबद्धता व्यक्त गरेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बिहिबार सोही विषयमा वासिङटनमा राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गरेका छन्। नेतन्याहुले गाजा युद्धको विरोध गर्ने अमेरिकीहरूलाई मूर्खको संज्ञा पनि दिएका छन्। हमासले युद्ध अन्त्य गर्ने र बन्धक बनाइएकालाई फिर्ता गर्ने प्रयासमा प्रधानमन्त्री नेतन्याहुले अवरोध पुर्याएको आरोप लगाएको छ। इजिप्ट, इजरायल, अमेरिका र कतारका अधिकारीहरूले इजरायल र हमास बीचको युद्ध अन्त्य गर्न र बाँकी बन्धकहरूलाई मुक्त गर्न प्रस्तावित 3 चरणको युद्ध विरामका लागि वार्ता पुनः सुरु गर्ने उद्देश्यले बिहिबार दोहामा बैठक गर्ने अपेक्षा गरिएको भए पनि इजरायलका एक अधिकारीले आफ्नो वार्ता टोली सम्भवतः अर्को हप्ता पठाइने बताएका छन्। इजरायली सेनाले दक्षिणी गाजा सहर खान युनिसको केही भाग छोड्न दिएको पछिल्लो आदेशका कारण विस्थापित भएका प्यालेस्टाइनीहरू सडकमा सुतेर प्रदर्शन गरेको बताएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले युद्धमा 39,100 भन्दा बढी प्यालेस्टाइनी मारिएको जनाएको छ। राष्ट्रपति बाइडेन र नेतन्याहु बीचको भेटलाई हमासद्वारा कब्जामा लिएका अमेरिकी बन्धकका आफन्तले फलदायी र इमान्दार प्रयास भनेका छन्। गाजाका बन्धक बनाइएका अमेरिकी नागरिकका आफन्तले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति जो बाइडेन र इजरायली प्रधानमन्त्री नेतन्याहुलाई भेटेका हुन्। बङ्गलादेशी प्रहरी जासुसहरूले शुक्रबार घातक अशान्तिको आरोपमा विद्यार्थी आन्दोलनका 3 नेतालाई अस्पतालबाटै पक्राउ गरेका छन्। उनीहरूलाई डिस्चार्ज गर्न बाध्य बनाई अज्ञात स्थानमा लगिएको एक कर्मचारीले बताएका छन्। पक्राउ परेका आसिफ मोहम्मद, नाहिद इस्लाम र अबु बेकर मुजमदार सबै स्टुडेन्ट अगेन्स्ट डिस्क्रिमिनेसनका सदस्य हुन्। उक्त समूह निजामती सेवा भर्ती नियम विरुद्धको आन्दोलनका नेतृत्वकर्ता रहेको प्रहरीको आरोप रहेको छ। विभिन्न रिपोर्ट अनुसार प्रहरीको कारबाही र झडपमा परी कम्तीमा 200 जनाको मृत्यु भएको छ। यसलाई प्रधानमन्त्री शेख हसिनाको कार्यकालको सबैभन्दा खराब अशान्तिका रूपमा व्याख्या गरिएको छ। तिनैजना नेताको राजधानी ढाकामा रहेको एक अस्पतालमा उपचार भइरहेको थियो। उनीहरू हिरासतमा प्रहरीको यातनाका कारण घाइते भएका थिए। गुणस्थाय अस्पतालका सुपरभाइजर अनबरा बेगम लकीले भने प्रहरीले उनीहरूलाई हामीबाट लगे, लिन आएकाहरू जासुसी शाखाका थिए। विद्यार्थी नेताहरूलाई आफूले डिस्चार्ज गर्न नचाहेको तर प्रहरीले अस्पताल प्रमुखमाथि डिस्चार्ज गर्न दबाब दिएको उनले बताएका छन्। विद्यार्थी नेता इस्लामकी दिदी फातेमा तस्मिनले पनि सादा कपडा लगाएका जासुसहरूले तीनजनालाई लगेको बताएकी छन्। नेकपा माओवादी केन्द्रका पदाधिकारीहरूले पार्टी बर्जुवाकरण बनेको भन्दै नेतृत्वको आलोचना गरेका छन्। पार्टी सरकारमुखी भन्दा जनता माओवादीसँग टाढिएको उनीहरूको भनाइरहेको थियो। शुक्रबार सुरु माओवादी पदाधिकारी बैठकमा नेताहरूले पार्टी संसदवादी भाषमा फसेको भन्दै आलोचना गरेका हुन्। एक पदाधिकारीका अनुसार बैठकको सुरुमै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टी बुर्जुवाकरणको उत्कर्षतिर गएको बताएका थिए।
गुटगत र व्यक्तिवादले पार्टीलाई गाँजेको भन्दै उनले राम्रो काम गर्नेलाई लात हान्ने गरिएको गुनासो गरेका छन्। उनले पार्टीमा हुने आलोचनालाई प्रतिशोधको रूपमा लिने गरिएको गुनासो गरेका ती नेताले बताएका छन्। अध्यक्ष प्रचण्डतर्फ सङ्केत गर्दै रूपान्तरणको सङ्कल्प अध्यक्षबाट सुरु हुनुपर्नेमा बताएका छन्। उनले लामो समयदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष सम्हाल्न सक्ने सक्षम व्यक्ति पार्टीमा भए पनि उहाँले छोड्नुहुन्न। नेतृत्व लिन सक्नेले पनि बोल्ने हिम्मत गरेका छैनन्, श्रेष्ठको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। सचिव राम कार्कीले प्रचण्डले मन नपराएको व्यक्ति माओवादीको अध्यक्ष बन्ने अवस्था आउन सक्ने टिप्पणी गरेका छन्। अध्यक्षलाई मन नपरेको व्यक्ति केन्द्रीय सदस्य बन्न सक्दैन, तर उहाँलाई मन नपरेको व्यक्ति पार्टीको अध्यक्ष बन्ने सम्भावना रहेको छ, कार्कीको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। उनले 40 वर्षदेखि पार्टीको नेतृत्व लिएका प्रचण्डले अब नेतृत्व हस्तान्तरण गर्नुपर्ने आशय व्यक्त गरेका थिए। माओवादीहरू संसदमा गएर सफल भएको विश्वमा कहीँ पनि उदाहरण नभएको भन्दै उनले सरकारमा गएर पुँजीवादकै डेन्टिङ पेन्टिङ गर्ने काम मात्र भएको उनले टिप्पणी गरे। कुनै बेला प्रचण्डले सिठी फुक्दा 4 लाख मान्छे जम्मा हुन्थे, अहिले काठमाडौँमा 3000 जम्मा गर्न मुस्किल हुन्छ, कार्कीले भनेका थिए। बैठकमा उपाध्यक्ष अग्नि सापकोटाले मुलुक एक प्रकारको शीतयुद्धमा फसेको दावी गरेका थिए। भू राजनीति अत्यन्त पेचिलो बन्दै जाँदा बुद्धिजीवी दक्षिण र पश्चिम ढल्किने गरेको उनले टिप्पणी गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा दक्षिण कोरियाको भ्रमणमा निस्किएका छन्। नेपाली जनसम्पर्क समितिको कार्यक्रममा भाग लिने लगायत प्रयोजनका लागि थापा शुक्रबार दक्षिण कोरिया प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। थापाका साथमा उनको सचिवालयका सदस्य प्रताप पौडेल पनि सहभागी रहेका छन्। दक्षिण कोरिया जानुअघि थापाले काङ्ग्रेसका पूर्व जिल्ला सभापतिहरूसँग छलफल गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।